तपाईँ श्रीकृष्ण दादाको को पर्नुहुन्छ? थुप्रै साथीहरूले सोध्नु भएको थियो भाइ पर्नुहुन्छ भनेर होइन। म उहाँको ठुलो फ्यान हो एउटा होइन। उहाँको मुभी मलाई धेरै मन पर्थ्यो क्या, अनि उहाँको डायलगहरू पनि।
ए सोइटा, यो जुनीमा त मैले तिमीलाई साथ दिन सकिनँ लाटी, अर्को जुनी पायो भने म तिमीसँगै बस्छु लाटी। ए लाटी, केही त बोल लाटी, म छु नि तिम्रो लागि छैन हँ? ए लाटी, जीवनमा कहिले पनि आँखाबाट आँसु नछान्नु। जीवनमा सुख दुःख त आउँदै रहन्छ लाठी। म तिम्रो श्रीकृष्ण श्रेष्ठ लाटी। हे लाटी।
श्रीकृष्ण दाईले अन्तिमचोटि बोलेको भोइस है ल।
नमस्कार, म श्रीकृष्ण श्रेष्ठ। जिन्दगी भनेको चौतारी जस्तै हो। तपाईँहरूले जसरी मलाई मन पराइदिनु भएको थियो, यो भाइले पनि धेरै मिहिनेत गरेको छ, मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु। म तपाईँहरूकै श्रीकृष्ण श्रेष्ठ, तपाईँहरूकै मायाले म यहाँसम्म पुगेँ।
तिमीलाई 2 दिनको बच्चासँग छुटिनु पर्दा मरे तुल्य भयो भनेपछि मेरो दाइले सानैदेखि दुःख गरी गरी हुर्काएको यो भाइसँग छुटिनु पर्दा कस्तो भयो होला? यदि यो समाजले आमालाई भाउजूको स्थान नदिएको भए सायद यो हात काटेर फ्याँकिदिन्थे।
श्रीकृष्ण दाईको आवाज होइन, कुन मुभीको कमेन्टमा लेखिदिनु है।
मेरी मायाको लागि के त्यागेन मैले, घर त्यागे, आफ्नो सुख त्यागे, तर मेरी मायाले आफ्नो चरित्र कहिले पनि त्यागेन। अन्धो हुँ, सपना देख्दिनँ। जुन मान्छेले सपना देख्दैन त्यो मान्छेले कहिले पनि झुटो बोल्दैन। फरक यति छ कि पहिले चोट लाग्दा शरीर दुख्थ्यो, तर आज मन दुखेको छ। अन्धो हुँ, जे जे भन्न मन लाग्छ त्यो त्यो भन्दा हुन्छ।
श्रीकृष्ण दाईको आवाज भन्नुभएको छ होइन, हुन्छ म ट्राई गर्नेछु है।
ए लाटी, यति पनि सोच्न सकेनौ के तिमीलाई छोडेर म अरूलै बिहे गर्छु होला? यसरी चटक्क छोडेर कसरी जान सक्यो हँ? के तिमीलाई मेरो अलिकति पनि माया लागेन? कस्तो लाग्यो? सायद जीवनमा कहिले थप्पड खाएकी थिएन होला।
सबै केटीहरू मलाई देख्ने बित्तिकै यस्तै भन्छन्, प्रेम गर्छु भन्न खोजेको होला, तर मेरो मुड छैन। सधैँ हिँड्ने भए फोटो दिउँ कि?
मेरी आमाले भन्नुहुन्थ्यो जीवनमा कहिले पनि आँखाबाट आँसु नझार्नु भनेर।
स्वर्गीय श्रीकृष्ण दाईलाई सम्मान गर्दै उहाँको आवाज सुनाउन गएको छु, सुनेर साथ दिनुहोला।
ए लाटी, यति पनि सोच्न सकेनौ के तिमीलाई छोडेर म अरूलै बिहे गर्छु होला? यसरी चटक्क छोडेर कसरी जान सक्यौ हँ? के तिमीलाई मेरो अलिकति पनि माया लागेन? म तिमी बिना बाँच्न सक्दिनँ र तिम्रो मुख नहेरी मर्न पनि त सक्दिनँ। प्रजय दाइ, आफ्नो बाबा आमालाई भन्न नहुने कुरा छोरा मान्छेले कहिले पनि गर्नुहुन्न र म बाबा आमालाई खुसी राख्नुको निम्ति यस्तो काम कहिले पनि गर्दिनँ।
अर्को कुरा भनौँ, आफूले मन पराएको व्यक्तिसँग जीवन बिताउनुभन्दा आफूलाई बढी माया गर्ने व्यक्तिसँग जीवन बिताउनु पर्छ। आज मेरो जीवन सफल भएको छ, हेर त। त्यसैले भगवानसँग म यही प्रार्थना गर्छु कि यो जुनी मात्र होइन, यदि मैले अर्को जुनी पाएँ भने म तिम्रै श्रीमान हुन पाऊँ।
श्रीकृष्ण दाईको भोइस सुनाउन गएको छु दुई तिनवटा फिल्मको। कहाँ भेटिएला?
ए लाटी, यति पनि सोच्न सकेनौ के तिमीलाई छोडेर म अरूलै बिहे गर्छु होला? यसरी चटक्क छोडेर कसरी जान सक्यौ हँ? के तिमीलाई मेरो अलिकति पनि माया लागेन? म तिमी बिना बाँच्न सक्दिनँ र तिम्रो मुख नहेरी मर्नु पनि त सक्दिनँ।
शुभकामना।
हो, म अन्धो हुँ, सपना देख्दिनँ। जुन मान्छेले सपना देख्दैन त्यो मान्छेले कहिले पनि झुटो बोल्दैन। पहिले चोट लाग्दा शरीर दुख्थ्यो, तर आज मन दुखेको छ।
हामी तिन भाइ।
कति अभागी रहेछु म, कति अभागी।
न देउता जस्तो दाइको काख पाए, न श्रीमतीको नै राम्रो साथ पाए। जान्न सक्छौ दुःख पर्दाको पीडा के हो, बुझाइदिएको मात्र हुँ।
कस्तो लाग्यो? सायद जीवनमा कहिले थप्पड खाएकी थिइन होला। यो मायाको नाटक यस क्याम्पसमा मात्र ठिक छ, मेरो घरमा होइन। आजलाई थप्पड मात्र हाने, आइन्दा मेरो दाई भाइको भावनासँग खेलबाड गर्ने कोसिस गर्यो भने तिमी नारी हो भन्ने कुरा पनि भुलिदिन्छु म। लक्ष्मी, हुन त म माफ माग्ने लायकको त छैन, हुन सक्छ भने मलाई माफ गरिदेऊ लक्ष्मी, प्लिज।
म हजुरलाई एउटा शर्तमा मात्र माफी दिन तयार छु।
तिमी भन मात्र न लक्ष्मी, एउटा शर्त के, हजारौँ लाखौँ शर्त मान्न तयार छु। मलाई यति धेरै माया नगर। माया गर्ने मान्छेले मन दुखाउँदा कस्तो हुन्छ त्यसको पीडा मैले भोगिसकेको छु।
सबै केटीहरू मलाई देख्ने बित्तिकै यस्तै भन्छन्, प्रेम गर्छु भन्न खोजेको होला, तर मेरो मुड छैन। सधैँ हेर्ने भए फोटो दिउँ कि? कस्तो लाग्यो? सायद जीवनमा कहिले थप्पड खाएकी थिएन होला। हो, म अन्ध हुँ, सपना देख्दिनँ। जुन मान्छेले सपना देख्दैन त्यो मान्छेले कहिले पनि झुटो बोल्दैन। पहिले चोट लाग्दा शरीर दुख्थ्यो, तर आज मन दुखेको छ।
सोइटाको लागि श्रीकृष्ण दाईको आवाजमा केही जाओस् त भन्नुभएको छ है।
ए लाटी, यसरी चटक्कै माया मारेर तिमी अरूसँग नै बिहे गर्न जाँदैछौ। जहाँ गए पनि सधैँभरि खुसी रहनु। माया कहिले पनि मर्दैन, माया सधैँ यो मन मुटुमा रहन्छ।
भाउजू, यदि तपाईँलाई दुध पिउन मन लागेको भए, एक पटक देवर मलाई दुध पिउन मन लाग्यो भनेको भए तपाईँलाई म दुधको धारा बगाइदिन्थेँ। दाई, तपाईँलाई पैसा नै चाहिएको भए, भाइ मलाई पैसा चाहियो भनेर भन्नुभएको भए म यो सारा सम्पत्ति तपाईँको नाममा गरिदिन्थेँ। तर तपाईँहरू मेरो अन्धोपनको फाइदा उठाएर मलाई लुट्न आउनुभएको रहेछ।
हामी तिन भाइ चलचित्र श्रीकृष्ण दाईको डायलग भन्नुभएको छ है। हुन्छ।
तिमीलाई दुई दिनको बच्चासँग छुट्टिनु पर्दा मरे तुल्य भयो भनेपछि मेरो दाइले सानैदेखि दुःख गरी गरी हुर्काएको यो भाइसँग छुट्नु पर्दा कस्तो भयो होला। म कति अभागी रहेछु, कति अभागी। न देउता जस्तो दाइको काख पाएँ, न श्रीमतीको नै राम्रो साथ पाएँ। त्यसैले दुःख पर्दाको पीडा के हो बुझाइदिएको मात्र हुँ, जान्न सक्छौ।
आज पनि श्रीकृष्ण दाईको आवाज लिएर आएको छु। सायद म किसानको छोरा भएर होला, न कुनै स्थानै पाएको छु, न त कसैको साथ नै पाएको छु। सायद म पनि कसै ठुलो ठुलो अमिरको छोरा भएको भए सायद अहिलेसम्म म पनि केही न केही गरिसक्थेँ होला। र एउटा कुरा, सानसानो युजरलाई मेरो हृदयदेखि नै धेरै धेरै माया छ। तपाईँहरूको मायाले नै आज म श्रीकृष्ण दाईको आवाजमा बोल्न पाइरहेको छु। धेरै धेरै धन्यवाद छ।
आज चाहिँ सबै साथीहरूको लागि चाहिँ श्रीकृष्ण दाईको आवाज छ र यो चाहिँ प्लिज सबैले सेयर गरिदिनु होला है। जुन दिनदेखि माया भनेको के हो सबै बुझ्न थालेको थिएँ, यो भगवान्ले मलाई सबैदेखि टाढा बनाइदियो। माया भनेको के हो केही पनि थाहा थिएन। जुन दिनदेखि यो घरमा स्वेता भित्री त्यो दिन माया भनेको के हो थाहा पाएको थिएँ। यो भगवानले मलाई सबैदेखि टाढा बनाइदियो। ए लाठी, मलाई माफ गरिदेऊ ल। यो माया भनेको के हो मलाई केही पनि थाहा छैन। र एउटा कुरा, जीवनमा कसैसँग हार पनि नमान्नु।